धम्की आइराखेका छन्। अब अहिले त मार्ने धम्की पनि आइराखेको छ भन्ने हामीले जति पनि यो
हेर त, जिन्दगीमा नसोचेको घटना घट्न सक्छ है बहिनी भनेर चाहिँ त्यो लेखेर राख, यो सेभ गरेर राख, त्यसरी धम्की, अत्यन्तै धम्की भयो नि त त्यो त, होइन र?
हजुर, त्यसरी धम्की आउनु हुन्न नि। ऊ महाज्योतिष त होइनन् होला नि त, ऊ मान्छे त महाज्योतिष त होइनन् होला त।
सुरक्षामाथि नै थ्रेट आइसक्यो।
अनि भने अब यो
अब भोलि बिहान एलिना चौहानलाई के कसो भइदिएको भने
आखिरी उही पर्छन्, ऊ पर्छन् उनी त।
किनकि बोलेको छन् होइन?
के उनले बोलेका छन् नि, उसले त प्रत्यक्ष 3 करोड जनताले सुनेका छन् नि त, 3 करोड जनताले सुनेका छन्। भोलि केही भयो भने त उनी पर्छन्, उनी पर्ने, उनले आफ्नो पछि पनि सोचेर हेर्न पर्छ।
अब फेरि पीडित भनेर अब उहाँ
दुबई हुनुहुन्छ अरे उहाँ, हामीले जहाँसँग सुन्न आएको उहाँ दुबई हुनुहुन्छ अरे, दुबईबाट उहाँले धम्काइराख्नु भएको छ अरे। तर अब यसरी छोरी चेलीलाई धम्काउनु त राम्रो होइन। हामीले अघि नै भनिसक्यौँ, हाम्रो राष्ट्रको गहना हो उनी भनेको धेरै।
तपाईँलाई
अब यो केसमा उहाँलाई यति नेपाल झिकाउनुपर्छ। उहाँले यति दुबईबाट उहाँले यसरी सामाजिक सञ्जाल गरेर विभिन्न यो भनेको तपाईँको मैले एउटा मिडियामा बोकेँ भने यो संसार 3 करोड जनताले सुन्छन्, 3 करोड जनताले सुन्छन् भने यो 3 करोड जनतालाई उहाँले यसरी सुनाउन पाउनुहुन्न र उहाँको व्यक्तिगत कुरा उहाँले यसरी बेइज्जत गर्न नि पाउनुहुन्न।
हो त।
उहाँ हाम्रो कानुन छ, हाम्रो कानुन
होइन, एलिनाले आफ्नो स्टन्टबाजी गरेको सबैले बोलेको आगो ताप्छन्, उनी चलिराखेका छन्, उनको होइन, अब उनको पीडामा चाहिँ मलमपट्टि लगाउनलाई मान्छेहरू धेरै मान्छेहरू आकर्षण भएको छन्, त्यही कारणले गर्दाखेरि एलिनाको सपोर्ट लिएर बोलिराखेका छन्। त्यस्तो गलत म छैन है भनिराखेका छन् उनीहरू।
भनेपछि ऊ मान्छे त राम्रो त रहेन रहेछ नि त, ठग रहेछ नि त। मान्छेले एकचोटि धेरैचोटि पाप गर्यो भने एकचोटि भेटिन्छ अरे के, अब त्यो मान्छे पक्कै पनि भेटिन्छ, अब पक्कै पनि भेटिन्छ। धेरैजनालाई रुवाएर विदेशबाट अब लान्छु भनेर पैसा ठगी गरेर खाएर।
अब ती मान्छे यतिखेर समसामयिक विषयमा जल्दो बल्दो एकदमै ज्वलन्त आवाज निकाल्ने, अन्यायको विरुद्धमा खुरमदार आवाज निकाल्ने दिदी हाम्रो साथमा हुनुहुन्छ। म स्वागत गर्छु। नमस्ते, स्वागत छ दिदी हाम्रो।
नमस्ते, एकदम सन्चै छु।
सन्चै हुनुहुन्छ?
सम्पूर्ण मिडियाहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
कसरी बित्दैछन् दिनहरू?
दिनहरू त अब कसरी भिन्ने हो भाइ, अब यस्तै अब युट्युब हेर्ने, टिकटक हेर्ने, अब चलाउँछु, टिकटकहरू नि चलाउँछु, युट्युबहरू नि हेर्छु, अब यस्तै गरेर सामाजिक सञ्जालहरू विभिन्न।
टिकटक धेरै चलाउनुहुन्छ तपाईँ। विशेष गरी छोरी चेलीहरूको, कोही छोरी चेली अन्यायमा पऱ्यो भने खुरन्दार बोल्नुहुन्छ, न्याय जबसम्म पाउँदैनन् उनीहरूले तबसम्म तपाईँ बोलि नै राख्नुहुन्छ, कहिल्यै रोकिनुहुन्न।
हजुर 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 हजुर
यतिखेर राष्ट्रकी एउटी गहना, राष्ट्रिय कलाकार गायिका एलिना चौहानको कुरालाई त तपाईँले हेरिराख्नु भएको छ, कसरी लिनु भएको छ यो?
हजुर हजुर। अब उहाँलाई हामीले एउटा हजुरले भनिहाल्नुभयो हाम्रो राष्ट्रको गहना एलिना चौहान, र उहाँले अब विभिन्न फेरि उहाँले पनि विभिन्न सामाजिक सञ्जालहरू तत्ताइराख्नुहुन्छ।
हो।
अब किन तत्ताइराख्नुहुन्छ भने कहिले उहाँहरूको गीतहरू भ्युज लिन तत्ताइराख्नुहुन्छ, कहिले विवाहको बारेमा तत्ताइराख्नुहुन्छ, पहिले पनि उहाँ अब यो विष्णुसँग उहाँले लभ गरेर फेरि बिचमा छुटेर फेरि उहाँले छोडेर पनि।
त्यो त आन्तरिक मामला भयो, उनीहरूको सम्बन्धमा केही कुराहरू समझदारी भएनन् होला, अब ठिकै छ स्वतन्त्र हौँ त भन्ने खालको किताबले गर्दा त्यता त्यो सम्बन्धलाई च्याप्टर क्लोज गरे होलान्।
हजुर हजुर
तर जुन खालको अहिले भर्खरै मात्रै सामाजिक सञ्जालमा एकजना व्यक्ति, मेरो जहाँसम्म लाग्छ प्रकाश बराइली, दीपक बराइली, माफ गर्नुहोस्, दीपक बराइली नाम थर भएका व्यक्तिसँगको एउटा कुरा बाहिर उहाँले निकालिसकेपछि त्यो कुरा कतिको अपडेट छ तपाईँलाई?
हजुर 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 हजुर। अब उहाँले दुबई हुनुहुन्छ अरे, उहाँ हामीले जहाँसँग सुन्न आएको उहाँ दुबई हुनुहुन्छ अरे, दुबईबाट उहाँले धम्काइराख्नु भएको छ अरे। तर अब यसरी छोरी चेलीलाई धम्काउनु त राम्रो होइन। हामीले अघि नै भनिसक्यौँ, हाम्रो राष्ट्रको गहना हो उनी भनेको धेरै अब यो।
त्यति मात्रै नभइकन एउटा छोरी चेलीलाई त्यति साह्रो गरिकन बोल्न पनि त होइन नि, उहाँ एकदम अब गलत हुनुहुन्न भनेदेखि उहाँ नेपालमा आएर कानुन छ, कानुनी ढोका ढकढकाउनु हुन सक्नुहुन्छ नि त, होइन र?
हजुर हजुर, उहाँ अब यति दुबईबाट उहाँले त्यसरी अर्काको व्यक्तिगत उसमा उहाँले त्यसरी म्यासेजहरू लेख्ने विभिन्न गर्ने उहाँले गर्न पाउनुहुन्न। यदि उहाँले बोल्न सक्नुहुन्छ भने एलिना चौहानकै अगाडि आएर उहाँले प्रत्यक्ष बोल्न सक्नुहुन्छ। र कसैले कसैलाई पनि यो देशमा हामीले हुन त अहिले अब छोरी चेली अन्यायमा पऱ्यो भनेका छौँ, तर अहिले त धेरै पुरुष पनि अन्यायमा पर्नु भएको छ।
सक्नुहुन्छ।
अब छोरी चेली पनि अहिले धेरै मात्तिएर अब छोरी चेलीलाई पनि धेरै उहरू सुविधाहरू दिइयो नि त।
त्यसो भए यो एलिनाको केसमा चाहिँ के होला त दिदी, भन्नुहोस् त? ठ्याक्कै एलिना चौहानको विषयमै कुरा रहेर कुरा गरौँ, यो केसमा के होला त तपाईँलाई कस्तो लाग्छ?
हजुर, अब यो केसमा उहाँलाई यति नेपाल झिकाउनुपर्छ।
उहाँले यति दुबईबाट उहाँले यसरी सामाजिक सञ्जाल गरेर विभिन्न यो भनेको तपाईँको मैले एउटा मिडियामा बोकेँ भने यो संसार 3 करोड जनताले सुन्छन्, 3 करोड जनताले सुन्छन् भने यो 3 करोड जनतालाई उहाँले यसरी सुनाउन पाउनुहुन्न र उहाँको व्यक्तिगत कुरा उहाँले यसरी बेइज्जत गर्न नि पाउनुहुन्न।
हो त।
उहाँ हाम्रो कानुन छ, हाम्रो कानुन छ। उहाँ नेपाल आएर यदि उहाँ बोल्न सक्नुहुन्छ भने उहाँको अगाडि प्रत्यक्ष अगाडि बसेर उहाँले बोल्नुपर्छ। उनलाई के भन्न मन लागिरहेछ, के बोल्न मन लागिरहेछ, प्रत्यक्ष बोल्न सक्नुहुन्छ। तर उहाँले अब के सोचेर के भनेर र उहाँले उहाँबाट म्यासेज पठाएर विभिन्न भोइस मेसेज पनि हामीले हेरिराखेका छौँ र उहाँलाई धम्की आइराखेका छन्।
हो,
अब अहिले त मार्ने धम्की पनि आइराखेको छ भन्ने हामीले जति पनि यो
हेर्नु त, जिन्दगीमा नसोचेको घटना घट्न सक्छ है बहिनी भनेर चाहिँ त्यो लेखेर राख, यो सेभ गरेर राख, त्यसरी धम्की, अत्यन्तै धम्की आयो नि त त्यो त, होइन र?
हजुर त्यसरी धम्की आउनु हुन्न नि। ऊ महाज्योतिष त होइनन् होला नि त, ऊ मान्छे त महाज्योतिष त होइनन् होला त।
सुरक्षामाथि नै थ्रेट आइसक्यो।
अनि भनेदेखि अब यत्रो हाम्रो हजुर
अब एउटा नागरिकले स्वतन्त्र रूपले बाँच्न नपाउने हो यो देशमा।
एकदम गाह्रो भयो नि त। त्यसै अब यो
अब भोलि बिहान एलिना चौहानलाई के कसो भइदिएको भने,
आखिरी उही पर्छन्, ऊ पर्छन् उनी त के उनले बोलेका छन् नि, उसले त प्रत्यक्ष 3 करोड जनताले सुनेका छन् नि त, 3 करोड जनताले सुनेका छन्।
किनकि बोलेको छन् होइन।
भोलि केही भयो भने त उनी पर्छन्, उनी पर्ने, उनले आफ्नो पछि पनि सोचेर हेर्न पर्छ नि।
अब फेरि पीडित भनेर अब उहाँले होइन, एलिनाले आफ्नो स्टन्टबाजी गरेको, सबैले बोलेको आगो ताप्छन्, उनी चलिराखेका छन्, उनको होइन, अब उनको पीडामा चाहिँ मलमपट्टि लगाउनलाई मान्छेहरू, धेरै मान्छेहरू आकर्षण भएको छन्, त्यही कारणले गर्दाखेरि एलिनाको सपोर्ट लिएर बोलिराखेका छन्। त्यस्तो गलत म छैन है भनिराखेका छन् उनीहरू त,
अनि भनेदेखि त्यसरी
त्यस्तो भनेका छन्। तर पीडितहरू भनेपछि एकपछि अर्को हुँदै आएका छन्। पर मलाई विदेश पठाइदिन्छु, मलाई युरोप अमेरिका पठाउँछु भनेर यति पैसा ल्याएको छ, उति पैसा लिएको छ, म ठगिएको छु भनेर धेरै मान्छेहरू पनि आइसकेका छन् फेरि सामाजिक सञ्जालमा।
उही मान्छेको विरुद्धमा आइसके भनेपछि ऊ मान्छे त राम्रो त रहेन रहेछ नि त, ठग रहेछ नि त।
अनि
मान्छेले एकचोटि धेरैचोटि पाप गर्यो भने एकचोटि भेटिन्छ अरे के, अब त्यो मान्छे पक्कै पनि भेटिन्छ, अब पक्कै पनि भेटिन्छ। धेरैजनालाई रुवाएर विदेशबाट अब लान्छु भनेर पैसा ठगी गरेर खाएर, हजुर
अब ती मान्छेहरू साँच्चैकै हुन्, साँच्चैकै पीडित हुन् भनेदेखि त दीपक बराइली त मानव तस्करको सञ्जालमा गिरोहमा पर्ने व्यक्ति हुन् कि जस्तो गर्ने आशंका उब्ज्यो नि त सबै नेपालीहरूको अगाडि, होइन?
ऊ त जेल, हजुर ऊ त अब यस्तै हो भने त ऊ त जेल जान्छ त, ऊ त जेलमा गएर सड्छ त। अब उसलाई यति पनि हाम्रो नेपाल सरकारले पनि के गर्नु पर्यो भने यस्तो व्यक्तिलाई विदेश गएर बस्न दिन भएन क्या। उसलाई जसरी हुन्छ अब नेपाल झिकाउनु पर्यो, उसको कर्तुस त आइसक्यो नि त, आइसकेपछि उसलाई नेपाल झिकाउनु पर्यो। र यसरी जहिले पनि हाम्रो सामाजिक सञ्जाल तताउनु भएन के, कहिले कसले तताएको छ, कहिले कसले तताएको छ, कहिले कसले तताएको छ। हामी त यो अब विभिन्न टिकटक युट्युब हेर्दा हेर्दा हामी त अब यही हेर्दा हेर्दा कहाँ के भइरहेछ भन्ने कुरा हामीले यसरी थाहा पाएका छौँ। हुन त अब यो नराम्रो पनि होइन, अब यो युट्युबहरू आज तपाईँहरू हुनुहुन्थ्यो र हाम्रा हात हातमा हामीले तपाईँहरूका सामाजिक सञ्जालहरू समाचारहरू हेर्न पाइराखेका छौँ भनेदेखि यो नराम्रो त एक किसिमले होइन। तर अब उहाँलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ, एलिना चौहानले चाहिँ न्याय पाउनुपर्छ। र उनलाई यति ऊ यहाँ आइसकेको थियो उनको बारेमा त धेरै सपोर्टरहरू छन् र किनभने उनका अब गीतमादेखि लिएर विभिन्नदेखिमा उनीमाथि त मान्छेहरू त धेरै मोहित छन् नि त।
तपाईँलाई अब हामीले दुईतर्फी नै कुरा सुन्नुपर्छ होइन त गीता दिदी?
हजुर हजुर।
अब यो कुरामा चाहिँ गलत को होला जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको यो सामाजिक सञ्जाल तातिएको देख्दाखेरि त जो दुबईबाट बोलेका छन् उनी चाहिँ गलत हुन् भन्ने कुरा चाहिँ सबैले अब यसरी ठहराइराख्नु भएको छ। भोलि एलिना चौहानलाई त जे पनि हुनसक्छ नि, जे पनि भयो भने त आखिरी उनी त जेलमा सड्छन् त। उनले त उसको रिपोर्ट त प्रत्येक उसले भोइस मेसेज पठाएका मेसेजहरू त उनको त प्रत्येक उसले त जहाँ त यो छतालुङ्गै भइसकेपछि
उनको त्यो अभिव्यक्ति, उनको त्यो भोइस साँच्चीकै उनको आफ्नै भोइस रेकर्ड हो भने है, दीपक बराइलीकै भोइस हो भने ती व्यक्ति सामान्य व्यक्ति चाहिँ होइनन् भन्ने कुरा सामाजिक सञ्जालमा आएको छ क्या त्यो।
अनि आइसक्यो के यो आइसक्यो, मैले अघि नै भनिसकेँ त। अब दुनियाँलाई
त्यतिसम्मको थ्रेट दिने मान्छे सामान्य मान्छे होइन है भनेर कमेन्ट आएको छ हेर्नु त।
होइन उठ दुनियाँ ठगेर संसार ठगेर नेपाल ठगेर नेपालबाट भएन भने दुबई पनि कति ठगेका होलान् उनले। अब यो हाम्रो यी सोझा साझा भाइहरूलाई लान्छु भनेर सबैका कति ठगेका होलान्। अब उनको कर्तृत्व त अब आउँछ त। यतिमा त अब हाम्रो यो नेपाल सरकारले पनि अलिकति ध्यान दिनु पर्यो के यसमा।